हास्य व्यङ्ग्यको वर्दीले चल्ने र शान्तिपूर्ण र सुरक्षित यात्रा गराउने नेपाली रेल मनोज गजुरेलको तर्फबाट जय नेपाल। यो कार्यक्रम सफल भएपछि नेपाल प्रहरीले वचनबद्धता जाहेर गरेका कुरा पुरा भएपछि अर्को वर्षको गाई जात्रामा म सर्वेन्द्र खनालको नक्कल गरेर सडकमा उत्रिनेछु। हाम्रा छोरीहरू उपरान्त कुनै पनि छोरीहरू बलात्कृत हुने छैनन्। दुध दिएन भने के गरिसिन्छ भनेको भाइ के भन्छन्, दुध सुधको कुरो होइन, मलाई यहाँ अनुशासन चाहिन्छ। जहाँ पनि अनुशासन भन्दा पनि प्रेमले यहाँहरूले जनतालाई जित्नु भने वास्तवमै प्रहरी जनताको साथी हुन सक्छ। ज्योतिषीले हात साथ हेर्दैन, पहिला खल्ती हेर्छन्। यहाँनिर मन्त्रीको पछाडि हिँड्ने गुन्डालाई पनि जय नेपाल, तस्करलाई पनि जय नेपाल, भ्रष्टलाई पनि जय नेपाल। दिनभरि धरती मातालाई लात्तै लात्त ल्याउन तेरो बरुवा कसरी हुन्छ होला? बेलुका बुहारीले फेसबुकमा लेखिन्, श्रीमान र श्रीमती सहितको फोटो एयरपोर्टमा श्रीमानले बाई बाई गर्दै गएर मेरो हबी 3 दिनको लागि काठमाडौँ गइसकेको छ भनेर लेखिन्। एउटा पापीले के लेख्यो तल, ए हो र काली, त्यसो भए म आउँ त। अर्को दिन मेरो छिमेकी नगरकोट गएछन् परिवारसहित, घरमा तालचा लगाएछन्, चाइनिज ताला सेतो ठुलो 5 5 5 लेखा हुन्छ नि, अनि फोटो खिचेछन् फेसबुकमा, heading toward to Nagarkot for 1 week. भोलिपल्ट आउँदा घरमा के पनि थिएन। वर्दीमा र बिना वर्दीमा प्रहरी नागरिक साझेदारी अभियानमा उपस्थित रहनुभएका सम्पूर्ण जनसमुदायहरू, हास्य व्यङ्ग्यको वर्दीले चल्ने र शान्तिपूर्ण र सुरक्षित यात्रा गराउने नेपाली रेल मनोज गजुरेलको तर्फबाट जय नेपाल। जय नेपाल। शङ्का लाग्न सक्छ, जय नेपाल प्रहरीले पनि भन्छ, पार्टीमा पनि भनिन्छ, कलाकारले पनि भन्नुभयो, तर यो जय नेपाल नागरिकको जय नेपाल हो। किनभने जय नेपाल देशको जय हो, जन्मभूमिको जय हो, मातृभूमिको जय हो। जसले भन्दैन देशको जय हो, त्यसले देश छोडेर गए हो। उद्घोषक मित्रले मलाई कलाकारको तर्फबाट भन्नुभयो, म नागरिकको तर्फबाट उपस्थित भएको छु। मेरा थुप्रै कलाकार साथीहरू नागरिकहरू हुनुहुन्छ। यो अवसरलाई मैले आफ्नो व्यक्तिगत कुरोभन्दा पनि नागरिक यो अभियानबाट के चाहन्छ, प्रहरीसँग के अपेक्षा राख्छ र प्रहरीसँग कसरी हातेमालो गर्न चाहन्छ, त्यसबारेमा दुई तीनवटा शब्द राख्न चाहन्छु। तर कार्यक्रमको सुरुवातमा मैले सम्झनै पर्छ, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, आज म उहाँको क्यारिकेचर गर्दिनँ, किनभने देशमा अहिले घाम लागिरहेको छ। त्यसै गरी नेपाल प्रहरीका प्रमुख सर्वेन्द्र खनालज्यूको त मैले आज नक्कल गर्नै पर्दैन र गर्ने पनि छैन, किनभने हामीले भोगिरहेका छौँ अशान्ति, बलात्कार, हिंसा। तर प्रहरीले, यो नेतृत्वले जुन नागरिक साझेदारीको कार्यक्रम लिएर आयो, यो कार्यक्रम सफल भएपछि नेपाल प्रहरीले वचनबद्धता जाहेर गरेका कुरा पुरा भएपछि अर्को वर्षको गाई जात्रामा म सर्वेन्द्र खनालको नक्कल गरेर सडकमा उत्रिनेछु। भर्खरै आफ्नो विचार राखेर जानुभएको छ काठमाडौँ महानगरपालिकाका मेयरज्यूले। हुन त मेयरज्यू मात्रै होइन, मेयर साहब पनि भन्ने गरिन्छ, डिएसपी साहब, एसपी साहब।
म साफ भन्न चाहन्न, उहाँहरूले डस्नुहुन्न, उहाँहरूले हाम्रो सुरक्षा गर्नुहुन्छ। र म मेयर साहबलाई पनि व्यङ्ग्य गर्ने मञ्च यो ठान्दिनँ, किनभने नगरपालिकाहरू पनि प्रहरी र जनसमुदायसँग साझेदारी गर्दैछन्। साझेदारी पछाडि पक्कै पनि नगरपालिकाका खाल्टाखुल्टीहरू पुरिनेछन्, बाटोघाटाहरू बन्नेछन् र यहाँका फोहोरहरू समयमै उठ्नेछन् र हामीले खुला नाकले साँच्चीकै काठमाडौँ महानगरपालिका भनेर मान्नेछौँ, न कि काठमाडौँ महानङ्ग्रापालिका। म यति मात्रै भन्छु कि यो अभियानमा हामी देशका सम्पूर्ण नागरिकहरू, कवि, कलाकार, पत्रकार, लेखक, राजनीतिज्ञहरू यहाँहरूको सँगसँगै छौँ। हिजो पनि थियौँ, चाहे प्रहरी जनताको साथी भन्ने कार्यक्रममा होस् अथवा मुस्कान सहितको सेवा होस् अथवा छिमेकी प्रहरी होस्, थुप्रै योजना आए, तर तिनीहरू कति सफल भए कति विफल भए त्यो आफ्ना ठाउँमा छ। तर आशा गरौँ यो अभियानले साँच्चीकै जनसमुदाय र प्रहरी बीच सहकार्य हुनेछ र हाम्रा छोरीहरू उपरान्त कुनै पनि छोरीहरू बलात्कृत हुने छैनन्। हाम्रा स्कुल गएका छोराहरू भाइहरू सकुशल घर पुग्नेछन्, कुनै अपहरणकारीको फेला पर्ने छैनन्। हामी लुटिने छैनौँ, हाम्रा यात्राहरू सुरक्षित हुनेछन्। त्यो दिन हामी साँच्चीकै भनौँला धन्यवाद नेपाल प्रहरी, धन्यवाद नेपाल सरकार। तर अहिले चाहिँ कलाकारको तर्फबाट, जनताको तर्फबाट केवल खबरदारी गर्न म यहाँ उपस्थित भएको छु। अब मैले यति भनेपछि मनोज गजुरेल उभिनु भएको छ, केही ठट्टा रमाइलो गएन भने त म उभिनुको अर्थै रहेन। यदि त्यसो हो भने त दर्शकले ताली पड्काउनु पर्छ। यसलाई भन्छन् मिलाएर ताली खाने बाहुन काइदा। म धेरै तारिफ गर्दिनँ, म जसको मञ्चमा उभिया छु उसैलाई धेरै व्यङ्ग्य गरेर नैतिकताले दिँदैन। एउटा गजुरियल उखान छ, जसको जाँड खानु उसैको जुङ्गा मुड्न मिल्दैन। तर मैले एउटा कुरो भन्नै पर्छ, नेपाल प्रहरी भनेको अनुशासनमा रहेको एउटा संस्था हो। तर यस्तो पनि नहोस् अनुशासनका नाममा म एउटा सिपाही साथीको कथा सुनाउँछु। म उसको नाम लिन, उनको नाम लिन चाहन्न, किनभने गोपनीयताको हक सबैलाई हुन्छ। यदि मैले उनको नाम लिएँ भने तपाईँले थाहा पाइहाल्नुहुन्छ मनोज गजुरेलले प्रहरी जवान गोपाल थापाको नाम लिँदैछ भनेर। त्यसले गर्दा म नाम लिन चाहन्न। गोपाल थापा रिटायर्ड भए, रिटायर्ड भएर विदेश जान खोज्दै थिए। पत्नीले सम्झाइन्, बाबा 15-20 हजारका लागि मलेसिया, कुवेत, कतार किन जानुहुन्छ, आउनुहोस् स्वदेशमै केही उद्यम गरौँ। पति पत्नी सल्लाह गरे, एउटा भैँसी किने, भैँसी ब्याउने भयो। सिपाही साथी जो थिए भूतपूर्व चराउन जान्थे, जात भैँसीको नाकीमा तान्दा आउँदैन, कुट्छन् हिँड्दैन। गर्भवती भैँसी त सक्दैन नि त। सिपाही साथीले त्यो ज्ञान नबराओ कि के हो थाहा छैन, भैँसी पिट्न थाल्नुभयो, ड्याम कि ड्याम भैँसी लड्यो। परबाट भाउजूले भने, ए बापा के गरिस्या त्यो, भैँसी ल्याउने छ, दुध दिएन भने के गरिसिन्छ भनेको। भाइ के भन्छन्, दुध सुधको कुरो होइन, मलाई यहाँ अनुशासन चाहिन्छ, अनुशासन। जहाँ पनि अनुशासन भन्दा पनि प्रेमले यहाँहरूले जनतालाई जित्नु भने वास्तवमै प्रहरी जनताको साथी हुन सक्छ। म जनताको कुरो मात्रै गर्दिनँ, हामी जनता प्रहरीको मात्रै, हामी जनता कति जिम्मेवार छौँ। म सोध्छु फेरि ती अर्का एकजना प्रहरी साथीको फेरि नाम लिन्न, तपाईँले थाहा पाइहाल्नुहुन्छ फेरि यो सही रमेश सत्यालको नाम लिँदैछ भनेर। नाम लिनै हुँदैन, गोपनीयताको सबैलाई हुन्छ। 10 वर्ष जागिर खाए, एउटा फुली थपिएन बिचरा, एक पैसा घुस खाएनन्, एउटा फुली थपिएन। मैले सोधेँ, असै साहब तपाईँको फुली किन थपिएन भन्नुहुन्छ, खोइ मनोज दाइ के भयो के भयो, वर्षमा बुढीले 3टा फुली थप्थे, मेरो एउटा फुली थपिएन। जब आफ्ना इच्छा अपेक्षा, लोभ छैन, पाप छैन, आफ्नो कर्ममा दत्तचित्त छ, तर पनि उसले बढुवा पाएन। अनि जानुभयो एकजना ज्योतिषीलाई देखाउन। ज्योतिषीले यसो हात हेरे, फेरि ज्योतिषीले हात साथ हेर्दैन, पहिला खल्ती हेर्छन्, ध्यान दिनुहोस्। खल्ती हेरेर भन्छन्, तिमीलाई त धरती माताको श्राप लागेछ बाबु, बढुवा कहिले पनि हुँदैन। धरती माताको श्राप हुनै सक्दैन बाजे। मैले प्रहरीमा जागिर खाँदाखेरि यदि कानुनको विरुद्धमा गयो भने म मेरो बाउलाई पनि जेलमा हाल्छु, मेरो दाजुलाई पनि थुन्छु भनेर प्रत्येक बिहान धरती मातालाई म ढोगेर काममा निस्किन्छु। बाजे कसरी श्राप लाग्यो? बाजे के भन्छन्, ए एसआई साहब, बिहान एकपटक धरतीलाई ढोगेर के गर्नु, दिउँसोभरि पुतली सडक चोकमा उभिएर मन्त्रीलाई पनि जय नेपाल साहब, त्यो त ठिक छ, मन्त्रीलाई पर्छ, हाकिमलाई पनि जय नेपाल साहब, त्यो पनि पर्छ, तर मन्त्रीको पछाडि हिँड्ने गुन्डालाई पनि जय नेपाल साहब, तस्करलाई पनि जय नेपाल साहब, भ्रष्टलाई पनि जय नेपाल साहब, दिनभरि धरती मातालाई लात्तै लात्त ल्याउँदा तेरो बढुवा कसरी हुन्छ बाबु? यो व्यङ्ग्य सृजनात्मक व्यङ्ग्य हो, ध्वंसात्मक व्यङ्ग्य होइन। म यही अनुरोध गर्छु, हामीले प्रहरीलाई राज्यलाई व्यङ्ग्य गरिरहेका होला, हामी स्वयं चाहिँ कति सचेत छौँ त आफ्नो अधिकारको बारेमा, यतातिर ध्यान दिनु जरुरी छ। सबभन्दा हामी कहाँ चिप्लेका छौँ जनता? फेसबुकमा। आज साइबर क्राइम किन बढिरहेको छ? काठमाडौँ प्रहरीमा, नेपाल प्रहरीमा विश्वमा सबभन्दा बढी साइबर अपराधका मुद्दा किन बढेका छन्? हामीले सामाजिक सञ्जाललाई उपयोग होइन, दुरुपयोग गर्यौँ। म तिनवटा उदाहरण दिन्छु। मेरो भाइ विराटनगरमा बस्छ, काठमाडौँ आएछ हिजो बेलुका बुहारीले फेसबुकमा लेखिन्, श्रीमान र श्रीमती सहितको फोटो एयरपोर्टमा श्रीमान उनले बाई बाई गर्दै गरे, मेरो हबी 3 दिनको लागि काठमाडौँ गइसकेको छ भनेर लेखिन्। एउटा पापीले के लेख्यो तल, ए हो र काली, त्यसो भए म आउँ त। तपाईँ आफ्नो गोपनीयता के हो, भन्न मिल्ने कुरो के हो, भन्न नमिल्ने कुरो के हो, खुलम खुल्ला गर्नुहुन्छ। त्यो पापीले कमेन्ट मात्रै होइन, तपाईँको घरमा आक्रमण गर्न सक्छ, दुर्घटना पर्न सक्छ, यता ध्यान दिनुपर्छ। अस्ति दीपावलीको दिन मेरो छिमेकी नगरकोट गएछन् परिवारसहित, घरमा तालचा लगाएछन्, चाइनिज ताला सेतो ठुलो 555 लेखा हुन्छ नि, अनि फोटो खिचेछन् फेसबुकमा, heading toward to Nagarkot for 1 week। भोलिपल्ट आउँदा घरमा के पनि थिएन। सेल्फी खिचिरहेको हुन्छ खोलाको छेउमा, पुलको डिलमा, रुखको टुप्पामा, अनि तल लेखा हुन्छ क्याप्सन प्लिज। मलाई त झनक्क रिस उठ्छ र सोझै लेख्न र मर्ला सज्या। हामीले दुर्घटना भएपछि, अप्ठ्यारो परेपछि मात्रै प्रहरीलाई सम्झिने मात्र होइन, हामी आफू जसरी प्रहरीहरू वर्दी सहितका राष्ट्रसेवक हुन् भने हामी पनि वर्दी बिनाका प्रहरी हौँ भन्ने भाव राखौँ। म यही अनुरोध राख्दै म पुनः एकपटक जनता र प्रहरी साझेदारी अभियानमा, यो स्वयंसेवी अभियानमा हामी सबै लागिरहेका छौँ, लाग्नुपर्छ, लाग्नेछौँ। तर हाम्रो खबरदारी, हाम्रो सुझाव निरन्तर रहिरहोस्, म यही कामना गर्दै यो अभियानमा ऐक्यबद्धता जनाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।